मासु मासु के गर्नु अब? घरमा मासु पकाएर खाऊ भने छिमेकी ढुक्न आएको आइ गरेर खान दिँदैन। यसरी बारीको पाटामा यस्तो अवस्थामा चाहिँ मैले मासु पकाउनु परेपछि त घर भएको के काम लाएर?
आइया, कस्तो पेट काटेको भने यही बेला।
होइन।
फेरि घरमा नि टोइलेट भत्किएछ।
यो फेरि बारीतिरै हग्न पो आयो त। हेत्तेरिका, यसको घरमा टोइलेट छैन कि क्या हो? पेट दुख्यो भन्दै पो आउँछ त है। तेरिका, किन यस्तो होला है?
टाढा त कहाँ जानु, यतै हग्यो। आनन्द भयो। यो गाग्रीले धुन चाहिँ साह्रै अप्ठ्यारो हुने रहेछ। आनन्द भयो अब चाहिँ।
गयो कि गएन है नागा, कति आएको यसलाई गु पनि। हेत्तेरिका, मेरो मासु कहाँ हग्यो? जोडले गु गनायो। मेरो मासुको गन्धलाई त यसको गुको गन्धले पो जित्यो कि क्या हो? मेरो मासुको बास्नालाई हार लाग्ने गरी कस्तो हग्यो यसले। हेर, मेरो मासु बिग्रिएन, आधी तताउँदै राख्दै गर्दा। के गर्नु, राम्रोसँग मासु पकाएर खाने वातावरण कहीँ गएर नि मिलेन है मलाई त।
के हो आज त छिनछिनमै पेट काट्छ त, पखालै लाग्यो क्या हो मलाई त। आइया, के हो यो?
हँ? फेरि आयो त छेरपाटी के विधि लायो भन्दै। तेरिका, किन यस्तो गरे होला यसले त? फेरि पो आयो। ए तेरी मासु कति आगो गरे यो त।
हँ, टोइलेट आफ्नो भत्किएर एउटै नि छैन, कोही कोही यहाँ बारी बारी बच्चाहरूले खेल्न ल्याएर राखेको रहेछ। यहीँ बस्छु म त। ए, यो पेट काटेर झन्डै मरेको गाठ। मासु मासु गनाउँछ त। कतै मैले हिजो बेलुका मासु खाएको मासु त पचेन? होइन, गुनै हो। मेरो गु पनि किन यस्तो मासु मासु गन्ध आइरहेछ? यस्तै हो भने त मेरो गु पनि अमूल्य भयो क्या हो। आजदेखि पैसो कमाइन्छ त। फेरि गुनै हो, फेरि गन्ध भने मासुकै आइरहेछ। के जादु भइरहेछ यहाँ?
होइन, यो कत्रो बेर लाएर हगेको, एक्लै के के भनेर बस्छ त, देखिँदैन कहाँनिर बसिछ ऊ हग्न चाहिँ।
ओहो, मेरो गुमा त मासु बसायो। अब यसलाई सुकाएर चिकन भनेर बजारमा बेच्न लानु पर्ला जस्तो छ। यस्तै पारा हो भने म त बेलैमा पो धनी हुन्छु त। मलाई गुले नै साथ दिन लेखेको छ क्या हो भाग्यमा। ए, बल्ल आनन्द भयो।
होइन, कति ढिलो गरेर छेर्या त, छेरपाटी ला भन्छ, बुटुटु छेर्नु नि, फेरि त्यसको लादी के विधि गनाउनेसम्म छेरेको। मेरो मासु बिग्रिने भयो यसको छेरले। के बिजोग है मेरो यस्तो। गु पो हगेर राखेछ। हेत्तेरिका, किन यस्तो गरे होला है? कस्तो गनाएको, कस्तो गनाएको। यो छिमेकी किन यस्तो भयो होला है? मलाई मात्र किन यसरी सताएको होला त? हेर, यो मासु अब खाने वातावरणै छैन, पकाउने वातावरणै छैन यहाँ। अब घरमै लगेर पकाउनु पर्ला। झन् घरमा आक्कु आइगयो भनेर यहाँ ल्याएर पकाएको, हगेर मरेछ। मासुको कलर र गुको कलर त उस्तो उस्तै पो रहेछ। घरै गएर पकाउँछु। के गर्नु, अन्तिममा घरमै आएर पकाउनु पर्यो नि। झन् घरमा आक्कु आइ गर्छ छिमेकी भनेर बारीमा लगेको, बारीमा धरी छोडेन।
ओ साइलो।
फेरि आउँछ त घरमा पनि।
पेट काटेर भुत्तुकै भयो म त, तेरोमा औषधि थियो कि भनेर आएको, घरमा छैन क्या हो? साइलो।
किन यस्तो आइपरेको है म बिरामी मान्छेलाई?
साइलो, ढोका खुल्लै छ, कहाँ गएछ त यो बिहान बिहानै?
औषधि चाहिएको थियो, पेट काटेर कटक्कै भएको छ मलाई यहाँ। कहाँ चाहिँ गयो होला त यो? यो पनि घरमा रहेनछ, कहाँ गयो, ढोका खुल्लै छोडेर म पनि निस्केँ अब। अन्तै जानु पर्ला औषधि खोज्न।
होइन, यो छिमेकीले मलाई किन यस्तो विधि मासु। ए भगवान्, भगवान् कि काइली आमा, किन मलाई यस्तो गर्छौ? यो छिमेकीको कारण हो यो सब भएको। आज म त्यसलाई छोड्दिनँ, मा टोक्ने, म आज त्यसलाई छोड्दिनँ। मलाई लाटो रिस उठ्यो। आज यो बाँचेन मेरो हातबाट, यसले गर्दा मेरो ठुलो क्षति भयो। ए गुइठे, आइज बाहिर, त कहाँ छस्? ए जोताने, निस्की, तेरो आज म करम गर्छु।
होइन है साइनो, के भयो फेरि तँलाई? तँलाई फेरि भूतले छोयो क्या हो? तेरो बेला बेला भूतले छुने बानी नराम्रो क्या।
भूतले छोएको होइन, तैँले काम बिगारिस्।
होइन, के भन्छ यो? के गरेँ मैले?
के गरिसको कुरो होइन, तैँले थुप्रै गरिसकिस्। तैँले गर्दा मेरो यहाँ 1 केजी मासु आज खेर गयो। आजदेखि तँ पनि मेरो घरतिर नआइज, म पनि तेरो घरतिर आउँदिनँ। तेरो र मेरो छिमेकीको सम्बन्ध सक्यो, बुझिस् नि? त मा टोक्ने, त मा टोक्ने गुइठे, त जोतानेले यो कुरो ध्यान दिएर सुनेर राख, म यही भन्न आएको।
होइन, तेरो मासु मैले कहिले पकाएँ? त साइनो र सपनाको कुरा ल्याएर यहाँ मेरो घरमा झगडा गरेर आउँछस्? हँ?
साइनो र सपनाको कुरो मलाई थाहा छैन, तेरो र मेरो आजदेखि छिमेकीको सम्बन्ध सक्यो। त मर्दा नि चाहिँदैन, म मर्दा नि त आउनु पर्दैन, यति भन्न आएको, सुनिस् नि त मा टोक्ने गुइठेले।
सक्यो भनी सक्यो, त मुला नबोल्दैमा मेरो घरको बाख्रा थारै बस्दैन थियो। कुरा गर्दो रहेछ। जा जा, त नचाहिने कुरा ल्याएर यहाँ बिहान बिहान झगडा गर्न आउँछस् साले।